जापानमा क्रेडिट कार्ड चलाउँदै हुनुहुन्छ अथवा चलाउने सोच गर्नु भएको छ तर क्रेडिट कार्ड एपको बारेमा थाहा छैन भने धेरै कुरा मिस गरिराख्नु भएको हुनसक्छ। धेरैजनाले चलाइराख्नु भएको छ होला, कतिलाई थाहा नहुन पनि सक्छ। क्रेडिट कार्डको आफ्नै एप हुन्छ जुन हामीले युज गर्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ। अब यो क्रेडिट कार्डको एप भनेको के हो अनि यो किन युज गर्ने त? सबैभन्दा पहिला यदि तपाईँहरूले क्रेडिट कार्ड युज गर्नु भएको छ भने लगभग लगभग सबै क्रेडिट कार्डको एउटा एप हुन्छ अनि त्यो एपबाट हामीले क्रेडिट कार्डको इन्फर्मेसन हेर्न सकिन्छ। त्यसका साथसाथै क्रेडिट कार्डमा सेटिङहरू पनि गर्न सकिन्छ। क्रेडिट कार्डबाट रिबोबाराई, बुङ्काचुबाराई सबै तपाईँले तलमाथि गर्न मिल्ने केबाट भन्दाखेरि क्रेडिट कार्डको एपबाट। जस्तै पेपे क्रेडिट कार्डको पेपे एप छ भने एपोस क्रेडिट कार्डको एपोस एप छ, राकुतेन क्रेडिट कार्डको राकुतेन एप छ, एमाजोन क्रेडिट कार्डको चाहिँ भी पास भन्ने एपबाट हेर्न सकिन्छ एन्ड सो अन। अब यो क्रेडिट कार्डको एप डाउनलोड गरेर हामीलाई के के फाइदा हुन्छ र हामीले त्यसबाट के के कुराहरू गर्न सकिन्छ म सबै देखाउने छु। तर त्योभन्दा पहिला this video is sponsored by Genki Momo। जापानमा बसेर नेपाली टेस्टको मोमो खान चाहनुहुन्छ भने तपाईँहरूले गेङ्की मोमोबाट अर्डर गर्न सक्नुहुन्छ। यहाँ चिकन, पोर्क, बफ, भेज सबैमा अभाइलेबल छ। मोमो खान मन लागेको छ तर टाइम छैन, बनाउन आउँदैन भने तपाईँहरूले नेपालकै टेस्टको मोमो गेङ्की मोमोबाट अर्डर गरेर 15 मिनटमै बनाएर खान सक्नुहुन्छ। त्यसका साथसाथै तपाईँहरूले fresh chicken, fresh mutton, fresh pork पनि यहाँ पाउन सक्नुहुन्छ। बफको सुकुटी, मटनको सुकुटी प्लस ग्रोसरी आइटमहरू पनि पाइन्छ। So let's get back to the video। आफ्नो क्रेडिट कार्डको रिलेटेड एप तपाईँहरूले मोबाइलमा डाउनलोड गरेर आफ्नो कार्ड त्यसमा एपमा तोरोकु गर्नुभयो भने यी कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। Number 1, real time tracking। तपाईँहरूले क्रेडिट कार्ड युज गर्ने बित्तिकै तपाईँको मोबाइलमा मेसेज आउँछ अथवा अलर्ट आउँछ, यो पसलमा यति पैसा क्रेडिट कार्डबाट युज भयो भनेर। अब यो रियल टाइम ट्र्याकिङ भयो भने तपाईँको क्रेडिट कार्ड अरू कसैले चलाइदियो भने पनि तपाईँकोमा मेसेज आउने भयो नि त, त्यो कुरामा पनि फाइदा हुन्छ। अनि तपाईँले युज गर्ने बित्तिकै तपाईँको क्रेडिट कार्डमा यति युज भयो भनेर तपाईँलाई थाहा भइहाल्छ। नम्बर 2, कार्ड लक। यदि तपाईँहरूको कार्ड कतै चोरी भयो अथवा हरायो भने तपाईँहरूले ठाउँको ठाउँ क्रेडिट कार्डको एप युज गरेर कार्डलाई लक गर्न सक्नुहुन्छ, कार्डलाई युज गर्न नमिल्ने बनाउन सक्नुहुन्छ। नम्बर 3, पेमेन्ट। तपाईँहरूले क्रेडिट कार्डबाट कुन स्टाइलले पे गर्ने भनेर पनि सेटिङ मिलाउन सक्नुहुन्छ। नर्मल्ली क्रेडिट कार्डबाट पे गर्दाखेरि यो महिना चलाएको पैसा अर्को महिनामा पे गरिन्छ, तर यदि तपाईँहरूलाई अर्को महिना पैसा पे गर्न सक्दिनँ अथवा अर्को महिना पुग्दैन भने तपाईँहरूले रिबो बराई अथवा बुङ्काचु बराई युज गर्न सक्नुहुन्छ। तर एकचोटि बुङ्काचु बाराई युज गरिसकेपछि लगातार त्यही मात्रै भइराख्ने भएको भएर यदि तपाईँहरूसँग क्रेडिट कार्डको एप छ भने तपाईँले त्यसलाई बुङ्काचु बाराई पनि गर्न सक्नुहुन्छ अथवा एकैचोटि पेमेन्ट गर्ने पनि बनाउन सक्नुहुन्छ। नम्बर 4, स्पेन्डिङ इन्साइट्स। तपाईँहरूले क्रेडिट कार्डको एप युज गर्नुभयो भने कुन महिनामा कति पैसा युज गर्नुभयो भनेर सबै डेटा देखाइदिन्छ। तपाईँहरूले वर्षभरिको डेटा पनि हेर्न सक्नुहुन्छ, कुन महिना केमा कति स्पेन्ड गरे भनेर। अनि त्यसका साथसाथै तपाईँहरूले लकको सेटिङ पनि गर्न सक्नुहुन्छ। जस्तै यो महिना मैले 20,000 भन्दा बढी युज गर्न नमिल्ने बनाउँछु क्रेडिट कार्डलाई भनेर तपाईँले त्यो सेटिङ पनि क्रेडिट कार्डको एपबाट गर्न सक्नुहुन्छ। अथवा यो महिना 30,000 अथवा 40,000 कटिसकेपछि मलाई चाहिँ मेसेज पठाइदे 40,000 कट्यो भनेर सेटिङ पनि तपाईँहरूले क्रेडिट कार्डको एपमा गर्न सक्नुहुन्छ। Number 5, rewards and points। तपाईँहरूले क्रेडिट कार्ड चलाएपछि क्रेडिट कार्डको पोइन्ट पनि आउँछ। यदि तपाईँहरू क्रेडिट कार्ड मात्रै चलाउनु भएको छ, एप युज गर्नु भएको छैन भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्रेडिट कार्डबाट पोइन्ट त आएको हुन्छ तर त्यो पोइन्ट चाहिँ एक्सपायर भएर जान्छ। त्यो पोइन्टलाई एक्सपायर हुन नदिनको लागि तपाईँहरूले त्यो पोइन्ट युज गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर क्रेडिट कार्डमा अफरहरू पनि लागिरहेको हुन्छ। यो महिना यो पसलमा गऱ्यो भने चाहिँ पोइन्ट धेरै आउने हैन, यो महिना यो पसलमा स्पेन्ड गर्यो अथवा यो कुरा किन्यो भने चाहिँ पोइन्ट धेरै आउने भनेर क्रेडिट कार्डको एपबाट चाहिँ हेर्न मिल्छ। जुन चाहिँ हामीले क्रेडिट कार्ड मात्रै चलायो भने केही पनि थाहा हुँदैन। सो त्यहाँबाट पनि हामीलाई धेरै फाइदा हुन्छ। अब number 6, apply to increase the limit। तपाईँहरूले क्रेडिट कार्डको एपबाट क्रेडिट कार्डको लिमिट इन्क्रिज गर्नको लागि एप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलैसँग तपाईँहरूले आफ्नो लिमिट, कार्डको लिमिट बढाउन मन छ भने त्यहाँबाट मोस्कमी गरिहाल्न सक्नुहुन्छ। त्यो धेरै बेर पनि लाग्दैन, किनकि पहिलेको डेटाहरू तपाईँको त्यहाँ पहिलेदेखि हुने भएको भएर एकैछिनमा एप्लाई गर्न मिल्छ। नम्बर 7, इन्भेस्ट। सबै क्रेडिट कार्डमा होइन तर कुनै कुनै क्रेडिट कार्डमा इन्भेस्ट गर्न मिल्ने फिचरहरू पनि हुन्छ। जस्तै यो एपोस क्रेडिट कार्डमा तपाईँहरूले चुमिताकी भन्ने ठाउँमा इन्भेस्ट गर्न सक्नुहुन्छ। यो पनि चुमिताते निसा जस्तै हो, जस्ट एपोस कम्पनीको चुमिताकी भन्ने फिचर हो। नम्बर 8, क्रेडिट कार्ड नबोकिकन त्यही क्रेडिट कार्ड मोबाइलमा तोरोकु छ भने तपाईँहरूले मोबाइलबाट पे गर्न मिल्छ। आइडी, क्विक पे लगायतका फिचरहरू तपाईहरुले युज गर्न सक्नुहुन्छ। अनि कति धेरै क्रेडिट कार्डको क्रेडिट कार्ड एपबाट तपाईहरुले बारकोड रिड गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। सो यदि तपाईहरुले जापानमा क्रेडिट कार्ड चलाइराख्नु भएको छ अथवा चलाउने सोच गर्नु भएको छ भने अवश्य क्रेडिट कार्डको एप डाउनलोड गर्नुहोला। क्रेडिट कार्डको एप भयो भने धेरै कुरामा फाइदा हुन्छ, ट्र्याकिङ पनि हुन्छ अनि सबै कुरा सहज पनि हुन्छ। अन्धधुन्ध क्रेडिट कार्ड चलाएर जथाभावी खर्च गरेर लास्टमा क्रेडिट कार्ड काटेको भिडियोहरू पनि मैले धेरै देखेको छु। सो अलिकति स्मार्ट भएर एपहरू डाउनलोड गरेर तपाईहरुले लक राख्ने यताउता गर्नुभयो भने पोइन्ट पनि आउँछ अनि त्यो क्रेडिट कार्ड काट्नु पनि पर्दैन। हस् त, आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.